अमेरिकाको नयाँ राष्ट्रपतिलाई अदालतले दोषी ठहर गरिदियो। तिमी दोषी हौ तर, सुन्नुहोस् है, तिमी दोषी हौ तर तिमीलाई हामी जेल पठाउँदैनौँ, तिमीलाई हामी सजाय दिँदैनौँ, तिमी जान सक्छौ बाहिर, तिमीलाई सजाय मुक्त गरिदिउँ तर तिमी दोषी हौ भनिदियो। किन भन्यो त यो? किनभने उनी अदालतलाई राम्रोसँग थाहा छ या अदालतले धेरै दिमाग लगायो, विवेक लगाएर तिमी नयाँ राष्ट्रपति बन्दैछौ, नयाँ देशलाई माथि लैजाने या अगाडि बढाउन लागिरहेको छौ, त्यसैले तिमीलाई हामी दोषी ठहर गर्दा पनि तिमीलाई सजाय दिँदैनौँ, किनभने तिमीलाई जेल हाल्यो भनेपछि फेरि नयाँ निर्वाचन हुन्छ, त्यसको लागि धेरै समय खर्चिन्छ, देश अझ पछाडि धकेलिन्छ, पैसा खर्च हुन्छ। त्योभन्दा तिमी नयाँ राष्ट्रपति बन्दैछौ, देशलाई अगाडि लिँदैछौ भनेपछि तिमी दोषी हौ तर तिमीलाई हामी सजाय दिँदैनौँ भनिदियो। त्यही कुरा रवि लामिछाने केसमा लागू हुँदैन र कतिको छ? यसलाई कानुनविदहरूले अझ राम्रोसँग व्याख्या गर्न सक्छन् या कानुन बनाउन सकिन्थ्यो होला नि कि तिमीले डाइरेक्टली पैसा नलिए तापनि, डाइरेक्टली अपचलन नगरे तापनि, इन्डाइरेक्टली भए तापनि तिमीले यति यति पैसा तिर्नुपर्छ, तिमी सजाय मुक्त हुन्छौ, किनभने तिमी पनि देशलाई अगाडि बढाउन लागिरहेको व्यक्ति हो। तिमीले पनि दुई दुई पटक निर्वाचन हुँदा